नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले कथाकार सागर मणि थापाज्यूद्वारा लेखिएको बालकथा संग्रह चिलले चंगा उडायोबाट दुईवटा कथा लिएर आएको छु। आशा छ तपाईलाई आजका यी दुईवटा बालकथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको लागि पहिलो कथा रहेको छ काँक्रो र थाँक्रोको गलफती। एकजना किसान थिए। उनको नाम लक्ष्मण थियो। नाम लक्ष्मण भए पनि उनको सम्मानित नाम किसान दाई थियो। उनको परिवारका सदस्यहरू ज्यादै मेहनती थिए। त्यही भएर उनका खेतबारीबाट प्रशस्त मात्रामा अन्नहरू उत्पादन हुन्थे, सागपात र तरकारीहरू उब्जनी हुन्थे। त्यसैगरी उनको बगैँचामा मौसमी फलहरू पनि लटरम्म फल्ने गर्दथे। ती मेहनती किसान आफ्ना उत्पादनहरू बिक्री गरेर धेरै पैसा कमाउँथे। त्यसरी आम्दानी भएको पैसाबाट नै उनको परिवारको दैनिक गुजारा चल्दै आएको थियो। शनिबारको दिन किसान दाई र उनका परिवार तरकारी बारीभित्र प्रवेश गरे। सधैँ जस्तै त्यस दिन पनि तरकारी टिपेर बेच्नका लागि तयार गर्ने काम थियो। उनको कान्छो छोरो पनि आएको रहेछ। उसको खास नाम निखिल थियो, तर उसलाई घरमा सबैले कान्छा भनेर बोलाउने गर्दथे। निखिललाई काँचो मुला टोकेर खान असाध्यै मन पर्थ्यो। निखिलले धमाधम मुलाहरू उखेल्न थाल्यो। निखिलको मुला उखेल्ने ढङ्ग पुगेन। उखेलेका मुलाहरू आधा आधा भाँचिए। निखिलका हातमा भाँचिएका मुलाहरू देखेर उसकी दिदीले भनिन्, तैँले राम्रो काम गरिनस् कान्छा, तेरो काम गरेको ढङ्ग यही हो? किसानको छोरो भएर मुला पनि राम्ररी उखेल्न जानिनस् अघि? निखिलले घुर्की सुनायो, म गर्दिन कामसाम। त्यसरी दिदीभाइबीच बहस चलिरहेको थियो। त्यही समयमा डोकोभरि भ्यान्टा बोकेका किसान दाई आइपुगे। उनले पनि कान्छो छोराको कुरा सुने। उनले डोको बिसाउँदै बताए, तैँले यी मुलाहरू उखेल्दा आधा आधा भाँचिस कान्छा, तेरो काम गर्ने ढङ्ग देखेर मलाई तँप्रति दया लागेर आयो। किसान परिवारमा जन्मिएर पनि खेतीपातीको काममा बेवास्ता गर्दा आज तैँले काम बिगारिस। बाबाले भावनात्मक कुरा बताए। यी वस्तुहरू भनेका प्रकृतिका उपज हुन्। प्रकृतिलाई हामीले दुःख दियौं भने प्रकृतिका सन्ततिहरू रुन्छन्, तर संरक्षण गर्यौं भने खुसी हुन्छन्। मैले टिपेका भ्यान्टाहरू मात्र हो र तेरा दाई, भाउजू, आमा अनि दिदीहरूले टिपेका साग सब्जी र तरकारीहरू पनि त बिग्रेका छैनन्। हामीले यिनीहरूलाई मलजल गरेर उमार्यौं, गोडमेल गरेर बढायौं, फलायौं, खान मिल्ने अवस्थामा पुर्यायौं। त्यसपछि जतनले टिपेर बजारमा बेच्न लान्छौं नि। हामीले सबै प्रकारका सागपात, तरकारी र अन्नहरूको बिउ सङ्कलन गर्छौं अनि मौसम अनुसार जग्गामा छर्छौं, रोप्छौं। एवं प्रकारले हामी किसानहरूले प्रकृतिलाई जोगाएर राखेका छौं छोरा। बाबाको त्यति कुरा सुनिसकेपछि निखिलले धेरै कुरा बुझ्यो। अबदेखि काम नबिगार्ने प्रण गर्दै ऊ फेरि गयो। निखिल अलि परतिरको कुडारभित्र पस्यो। उसलाई देख्न साथ त्यहाँ फलिरहेका फर्सी, लौका, खेरौला, तितेकरेला, खुर्सानी आदि तरकारी बालीहरू एक आपसमा खासखुस खासखुस गर्न लागे। तिते करेलाले घमण्ड गर्दै भन्न लाग्यो, ए काक्रा, फर्सी, घेरोलाहरू हो, अब तिमीहरूको काल आयो जस्तो छ। मलाई त आनन्द छ। यो केटोले मलाई टिप्दैन, किनभने म यसको रोजाइमा पर्दैन। म तितो छु नि त। अब तिमीहरू एक एक गरेर मर्ने भयो। हा हा हा। तिते करेलाले अट्टहास गर्यो, तर त्यसको हाँसो तुरुन्तै आँसुमा बदलियो, किनकि निखिललाई उसका बाबाले तिते करेलाको तरकारी मन पर्ने कुरा थाहा थियो। त्यही भएर उसले तिते करेलाहरू टिप्यो। त्यसपछि खोर्सानी बोल्यो, मलाई त झनै आनन्द छ। ठूला मानिस त मेरो नजिक पर्न डराउँछन्, किनकि मेरो रागले उनीहरूका आँखा र नाक पोल्न थालिहाल्छन्। यो केटोले आँखा गाडेको देख्दा त काँक्रो नै पहिलो शिकार होला जस्तो छ है। निखिलले एक एक गर्दै विभिन्न जातका तरकारीहरू टिपेर झोलामा हाल्यो। त्यही भएर तरकारीहरू होहल्ला गर्न लागे। निखिलले यताउता आँखा नचायो। उसले रामतोरियाहरू पनि टिपेर झोलामा हाल्यो। निखिलको नाकका प्वालबाट खोर्सानीको पिरो राग वास्स पस्यो र घाँटीसम्म पुग्यो। तब निखिलले केही खोर्सानीहरू पनि टिप्यो। एक दिन साँझ खाना खाने बेलामा निखिलकी आमाले खुसी हुँदै भनिन्, अचेल त हाम्रो कान्छोले पनि धेरै खाना खान थाल्यो। अब त तिहुन तरकारीहरू पनि मिठो मानेर खान थालेको छ। त्यसपछि भाउजूले प्रशंसा गरिन्, देवर बाबु पक्का किसानको छोरा बन्नु भएको छ। आफैले तरकारी टिप्नुहुन्छ, पकाउनका लागि केलाएर पनि ठिक्क पारिदिनुहुन्छ। त्यसपछि बाबाले पनि कान्छो छोराको बानी सुध्रिएको कुरा गरे। निखिलले आफ्नै बारीमा फलेका हरिया सागपात, पहेँला फलहरू खान थालेपछि हृष्टपुष्ट भएर आयो। एक दिनको कुरा हो, निखिल बाबासँग तरकारी बारीमा गयो।
उसलाई ताजा काँक्रो खान मन लागेको रहेछ, त्यही भएर एक्लै काँक्राको झालतिर गयो। काँक्राहरू त माथि माथि फलेका रहेछन्। निखिलले काँक्राहरूलाई देखेन, त्यही भएर एउटा पाकेको काँक्रो मुसुक्क हाँस्यो र थाक्रोलाई सुनायो, किसान दाईको कान्छो छोरो हिस्सा पर्ने भयो, म र मेरा सन्तानहरूलाई खान पाएन। हे हे हे। थाक्रोलाई त्यो कुरा मन परेन, रिस पनि उठ्यो, त्यही भएर नमिठो वचन लगायो, आज नटिपे पनि भोलि पर्सि त टिपेर खाइहाल्छ नि, मेरो हातमा छ मूर्ख। फेरि मजौलो आकारको काँक्रोले आलोचना गर्यो, भो धेरै धाक नलगा थाक्रो, त त किसान दाईको चुप्पीको प्रहारले मरिसकिस्, त्यही भएर यसरी सुकेको छस्। सबै काँक्राहरूले हाँसेर थाक्रोको धज्जी उडाए, तर थाक्रोले हरेस खाएन, आफ्नो अस्तित्वको बचाउ गर्यो। वास्तवमा थाक्रोको सहारा पाएर नै काँक्राका मुन्टाहरू माथि माथि चढ्न पाएका थिए। काँक्राको झाल फस्टाएर नै त्यति धेरै काँक्राहरू फलेका थिए। त्यसैगरी काँक्राको झाल नभएको भए थाक्रोको अस्तित्व नै रहने थिएन। किसान दाईले उति बेलै बालेर खरानी बनाइसक्थे, तर पनि काँक्रो र थाक्राको गलफती परिरह्यो। त्यस्तैमा परिस्थितिले अर्कै मोड लियो। त्यहीँनिर एउटा धुपीको रुख रहेछ। उसले काँक्रो र थाक्रोलाई मुखभरिको जवाफ दियो, तिमीहरूले गलफती गर्नु बेकार छ भाइहरू, किनभने तिमीहरू दुवैलाई मेरो ढाँटले आँट दिएको छ। धुपीको प्रतिक्रिया सुनेर थाक्रोले ओठ लेप्रायो र लोप्पा खुवायो, तर धुपीले वास्तै गरेन। त्यसपछि उसले काँक्रालाई झपार्यो, सुन काँक्राहरू, तिम्रा मुन्टा र लहराहरू यो थाक्रोमा होइन, मेरा हाँगा र पातहरूमा फिजारिएका छौ अनि सबै काँक्राहरू मेरै हाँगाका सहाराले झुन्डिरहेका छौ। मैले एक पटक सुसेलेको भरमा तिमीहरूको ज्यान जान सक्छ। धुपीको यो तर्क पनि मन परेन। थाक्रो र काँक्रोहरूले बेसरी गाली गरे। तब धुपीलाई रिस उठ्यो र बतासलाई निमन्त्रणा गर्यो। बतासको झोक्काले गर्दा धुपीका गेडाहरू झर्न लागे। ती गेडाहरू निखिलका टाउकामा पनि पर्न थाले। बल्ल निखिलले त्यहाँ त्यो रुख भएको देख्यो अनि रुखमाथि हेऱ्यो। उसले धेरै काँक्राहरू फलिरहेको देख्यो। निखिल रुख चढ्न खोज्दा थाक्रोले कोतर्यो। तब उसले त्यो थाक्रोलाई थुतेर फालिदियो। ऊ रुखमा चढ्यो। एक एक गर्दै सबै काँक्राहरू टिप्दै भुइँमा खसाल्यो। रुखबाट ओर्लिएर सबै काँक्राहरू झोलामा हालेर छाप्रोतिर लाग्यो। ऊ गएपछि धुपी मरिमरि हाँस्न थाल्यो। त्यहाँ अब चिचिला काँक्राहरू मात्र बाँकी थिए। तिनीहरू रुन र कराउन थाले। अन्तत निखिलले चक्कुले काटेर चिरा पारेका काँक्राहरूमा नुन खुर्सानी दल्यो र आमा बाबालाई बाँड्यो। सबैले काँक्रालाई कराम कराम चपाउँदै खाए। त्यस्तैमा केही मानिसहरू बारीमै काँक्रा किन्न आए। किनेका काँक्रा कराम कराम चपाउँदै बाटो लागे। जसले घमण्ड गरे पनि आखिरीमा सबैको उही हालत हुने रहेछ। काँक्रो र थाक्रोको गलफती पनि बेतुकको थियो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो बालकथा काँक्रो र थाक्रोको गलफती। तपाईलाई कस्तो लाग्यो? लागौं अर्को बालकथातर्फ। बालकथाको शीर्षक रहेको छ स्ट्रेचर। गाउँमा झाडा पखालाको रोगले कष्ट दिइरहेको थियो। ल गाउँलेहरूलाई बारम्बार सम्झाइएको थियो। बेला बेलामा साबुन र पानीले हात राम्रोसँग धुनुपर्छ भनिएको थियो। सफा र ताजा खानेकुरा मात्र खानुपर्छ भनिएको थियो। काँचो, कचिलो र राम्ररी नपाकेका खानेकुराहरू खानुहुन्न पनि भनिएको थियो। बासी र सडेगलेका खानेकुराहरू भुलेर पनि खानुहुन्न भनेर सचेत पनि गराइएको थियो। तर पनि गाउँमा समय समयमा झाडा पखाला रोगले सताइरहन्थ्यो। केही मानिसहरूको लापरवाहीले गर्दा गाउँको स्वास्थ्य संस्थामा बिरामीहरूको घुइँचो लागिरहन्थ्यो। एकपटक अलि बढी नै भयो। अरू त अरू भइहाले। गाउँकै हाई स्कुलका एकजना शिक्षक पनि बिरामी भएछन्। उनी हरि सर भनेर चिनिन्थे। उनी अर्को जिल्लाको हाई स्कुलबाट सरुवा भएर आएका थिए। उनी कृष्ण नाम गरेका किसानको घरमा डेरा लिएर बस्दै आएका थिए। ओछ्यान परेका शिक्षक नेर बसिरहेका कृष्ण भन्छन्, यो कसरी भयो हरि सर? पहिलो कुरा त तपाईँ शिक्षित मान्छे, अनि दोस्रो कुरो स्वास्थ्य र शारीरिक शिक्षा पढाउने मास्टर, तर तपाईँलाई पनि झाडा पखालाले सताएको देख्दा त अचम्मै लागिरहेछ। बुबाको कुरा सुनेर बाहिरबाट आउँदै गरेको छोरोले जवाफ दियो, तपाईँ पनि अचम्मैको कुरा गर्नुहुन्छ बुबा, हरि सरको मात्र फलामको ज्यान हो र बिरामी नपर्नलाई। त्यति भनेर उसले सरको हातमा 2 प्याकेट जीवनजल दियो। सकि नसकी ओठमा मुस्कान ल्याएर हरि सरले भने, तिम्रो कुरा पनि ठिकै हो भानुभक्त, तर मेरो झाडा पखाला त तिमीले गर्दा लागेको हो नि भाइ। तिमीले मलाई आरु बखडा अलि बढी नै खुवाएका थियौ नि त। भानुभक्तका बुबा भन्छन्, भनेपछि तेरै कारणले गर्दा हरि सरलाई यस्तो भएको रहेछ होइन त? अब के हेरिबस्छस्, जा दानवीर बाजेको घरमा गएर स्ट्रेचर मागेर लिएर आ। सरलाई स्वास्थ्य संस्थामा नलगी भएन। अब यो जीवनजलको मात्र भर परेर निको हुने छाँट छैन। बुबाको आज्ञा पालन गर्दै छोरो भन्छ, जान त म जान्छु नि बुबा, तर दानवीर बाजेले स्ट्रेचर देलान् भन्ने मलाई लाग्दैन है। हरि सरले मन्द स्वरमा भने, मलाई पनि त्यस्तै लाग्छ कृष्ण दाई, ती बाजे नामका मात्र दानवीर रहेछन्, अर्थात् नक्कली दानवीर हुन् तिनी। मलाई तिनको आनीबानी सबै थाहा भइसक्यो कृष्ण दाई। वास्तवमा कुरो सही थियो। दानवीर बाजे महाकन्जुस थिए, छुच्चा थिए। उनले गाउँको स्कुललाई सहयोग गरेनन्, स्वास्थ्य संस्थालाई पनि एक रुपैयाँ आर्थिक सहयोग दिएनन्। तैपनि उनको घरमा जानै पर्ने बाध्यता पर्यो। त्यही भएर भानुभक्तले अरू दुईजना साथीहरू पनि बटुल्यो। ती तीनजना दानवीर बाजेको घरमा पुगे। त्यहाँ पुगेर उनीहरू आँगनमा उभिए। त्यतिखेर दानवीर बाजे आफ्नै श्रीमतीलाई गाली गरिरहेका रहेछन्। त्यो सुनेर भानुभक्त झस्किए। बाजेलाई बोलाउन डर लाग्यो, तर भानुभक्तले उपाय रच्यो। उसले साथीहरूसँग सल्लाह गर्यो। अब तिनैजना नक्कली खोकी खोकी झैँ गर्न थाले। त्यो सुनेर दानवीर बाजे कराउँदै बाहिर आए। तीनजना केटालाई देख्न साथ बाजेले चाल पाइहाले। तब हप्काउँदै भने, तिमीहरू स्ट्रेचर माग्न आएका हौला होइन? त्यो पनि हरिमास्टर बोक्नका लागि होइन त? छैन स्ट्रेचर। भानुभक्तले चोर औँलाले देखाउँदै भन्यो, मैले अघि नै देखिसके बाजे, ऊ त्यो ढिकिनेर छ स्ट्रेचर। हजुरलाई गाह्रो लागे हामी नै झिकिहाल्छौँ नि दानवीर बाजे। त्यति के सुनेका थिए। बुढाले झन बेसरी हकारे, खबरदार, दिन्न म स्ट्रेचर। त्यो मास्टरले मेरो नातिलाई फेल बनाएको होइन, जाओ तिमीहरू यहाँबाट। केटाहरूले ढिपी छाडेनन्। भानुभक्तको एक साथीले खास कुरा बताइदियो, हजुरको नातिलाई फेल बनाएको होइन नि बाजे, उसले त हरिसरको विषयमा पास मार्क मात्र नपाएको हो। फेरि अर्को साथीले थप्यो, त्यही त नि, अचेल स्कुलमा फेल बनाउन त पाइँदैन। हजुरको नातिले राम्रो पढेन त हरि सरको के दोष? तैपनि हेड सरले हजुरको नातिलाई पनि माथिल्लो कक्षामा चढाइहाल्नु भयो क्यारे। ती केटाहरूको तर्क सुनेर दानवीर बाजे औधी रिसाए, ए तिमीहरू त्यो हरि मास्टरको प्रवक्ता बनेर आएका हौ, दिन्न भनेपछि दिन्न दिन्न, जान्छौ कि लौराले? केटाहरू भागेर माथि बाटोमा पुगे। उनीहरू निराश देखिन्थे। उनीहरू रित्तो हात घरमा पुगे। केटाहरूलाई देख्न साथ हरिसरले निराश भएर भने, मैले त भनेकै थिएन केटा हो, म त मर्छु कि क्या हो कृष्ण दाई? कृष्णले छोरालाई हप्काए, यो सबै तैँले गर्दा भएको हो। तर सरले भानुभक्तको पक्ष लिएर भने, भानुभक्तको दोष छैन कृष्ण दाई, अघि त मैले ठट्टा पो गरेको थिएँ, आरो बखडा खाने बेलामा मेरो मन थामिएन, धेरै नै खाइदिएँ। भानुभक्तले सरलाई पिठ्यौमा बोकेर स्वास्थ्य संस्था लैजाने विचार गर्यो। नभन्दै सरलाई बोक्न पनि खोज्यो, तर उसको बलले भ्याएन। उसले बुबालाई भन्न सकेन, किनकि उसको बुबाको ढाँट सड्केको थियो। हिजो घरमा धानको बोरा उचाल्दा त्यस्तो भएको रहेछ। भानुको बुबाले केटाहरूलाई स्वास्थ्य संस्था पठाउने विचार गरे, तर भानुले त्यहाँको अवस्थाबारे जानकारी गरायो। स्वास्थ्य संस्थाका सहायक घर घरमा गएर उपचार गर्न सक्ने अवस्थामा थिएनन्। गाउँमा धेरै बिरामीहरू स्वास्थ्य संस्था धाइरहेका थिए। यता हरिसर निकै गलिसकेका थिए, त्यही भएर उनलाई उपचारको खाँचो थियो। भानुभक्तले उपाय निकाल्यो। त्यसपछि भानुभक्तले बुबा र साथीहरूको मद्दत लियो। सबैजना मिलेर सरलाई तन्नामा सुताएर बाहिर ल्याए। सरको त्यो तन्ना नै स्ट्रेचर बन्यो। अफसोस, आँगनमा आउन साथ सरलाई बोकेको तन्ना ध्यारेर च्यातियो। उनीहरूलाई फसाद पर्यो। अब के गर्ने? तर भानुभक्तले हरेस खाएन। उसले आफ्नो ओछ्यानको तन्ना लिएर आयो। फेरि सबै मिलेर सरलाई उचाले। पर बाटोमा पुग्न साथ त्यो तन्ना पनि तिरिक तिरिक गर्न थाल्यो। हेर्दा हेर्दै त्यो तन्ना पनि काम नलाग्ने भयो। भानुले फेरि अर्को तन्ना ल्याउन खोज्यो, तर उसको बुबाले रोके, किनकि उनको ओछ्यानको तन्ना पनि च्यातिएर 3-4 ठाउँमा सिलाएर काम चलाइएको रहेछ। त्यसपछि भानुले पिँढीमा राखिएको गुन्द्री उठाएर ल्यायो। त्यही गुन्द्रीको सहायताले भानुहरूले सरलाई स्वास्थ्य संस्था पुर्याए। हरि सरले उपचार र ओखती नियमित रूपमा पाए। केही दिनपछि उनलाई निको भइहाल्यो। उनले पहिले जस्तै नियमित रूपमा स्कुलमा पढाउन थाले। बिस्तारै बिस्तारै गाउँमा फैलिएको झाडापखाला रोग समाप्त भयो। एक दिन दिउँसोको कुरा हो। भानु र उसका केही साथीहरू स्कुलबाट घरतिर जाँदै थिए। दानवीर बाजेको घरनेर पुगेपछि टक्क अडिए। उनीहरूले दानवीर बालाई आँगनमा देखे। बुढाले भानुहरूलाई देख्न साथ बिन्ती बिसाए, मेरो कुरा सुन न बाबु हो, मलाई स्वास्थ्य चौकीसम्म लैजान मद्दत गर न। आफ्नै आँगनमा लडेर मेरो गोडा घाइते भएको छ। अहिले घरमा अरू मान्छे छैनन्, मलाई मद्दत गर बाबुहरू। भानुले भन्यो, ए दानवीर बाजे, तपाईँको घरको स्ट्रेचर त त्यहीँ रहेछ नि, जानुस् न यसैमा चढेर। हामीलाई त फटाइदिन्छन् भनेर दिनु भएन। घरमा स्ट्रेचर भएपछि हामी किन चाहियो र बाजे? भानुको वचनले दानवीर बाको मुटुमा च्वास्स घोच्यो, तर उनी विवश थिए। त्यही भएर करुण स्वरमा भन्न लागे, मलाई माफ गर भानुभक्त, अबदेखि मबाट त्यस्तो गल्ती हुँदैन। अब म सक्कली दानवीर बन्ने प्रण गर्दछु।
मलाई माफ गर बाबु। बाजेको कुरा सुनेपछि भानुभक्तले एउटा प्रस्ताव राख्यो। मसँग बाजेले माफी माग्न आवश्यक छैन बाजे, हजुरले हाम्रो हरि सरसँग माफी मागे पुग्छ, मन्जुर छ? दानवीर बाजेले हरि सरसँग माफी माग्ने वचन दिए। बल्ल बुढालाई मद्दत गर्ने जमर्को गरियो, तर भानुले बुढाको मेखमान चाह्यो। त्यही भएर एकजना साथीलाई लिएर आफ्नो घरतिर दौडियो। भानुले बुबालाई सत्य कुरा बतायो। छोराको बुद्धि देखेर कृष्ण खुसी भए। त्यसपछि उनले घरको नयाँ स्ट्रेचर दिए। त्यो स्ट्रेचर सबैको साझा थियो। करिब एक साता अघि गाउँपालिका कार्यालयले 10 थान स्ट्रेचर खरिद गरेको थियो। त्यसैमध्ये एउटा स्ट्रेचर चाहिँ भानुको बुबाको जिम्मामा थियो। नयाँ स्ट्रेचर बोकेर भानु र उसका साथी दानवीर बाजेको घरतिर लागे। कृष्ण पनि पछि पछि गए। बाटोमा हरि सरसँग भेट भयो। भानुले सरलाई सबै कुरा बतायो अनि हरि सर पनि दानवीर बाजेको घरतिर लागे। दानवीर बाजेले हरि सरसँग माफी मागे। हरि सरले पुराना कुराहरू बिर्सिदिए। दानवीर बाजेलाई सुध्रने मौका प्रदान गरे। त्यसपछि सबैजना मिलेर स्ट्रेचरमा दानवीर बाजेलाई स्वास्थ्य संस्था पुर्याए। यो रहेको थियो बालकथा स्ट्रेचर। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका बालकथाहरू सकिएका छन्। यी कथाहरू भने कथाकार सागर मणि थापाज्यूद्वारा लेखिएको चिल्ले चङ्गा उडायो बालकथा संग्रहबाट साभार गरिएका हुन्। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अब लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधेको गाउँखाने कथा रहेको थियो, आउँछ जान्छ फर्कदैन, कसैलाई पर्खदैन के हो? र यसको सही उत्तर हो समय। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ कालो ओढारमा लहरै जन्ती के हो? प्रश्न एकपटक फेरि, कालो ओढारमा लहरै जन्ती के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताहरूको नाम अनि कमेन्ट वाचनतर्फ। अञ्जली राईज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा जमिन सर, thank you भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। त्यसैगरी समीक्षा सन्तोषज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा भन्नुहुन्छ। तपाईलाई पनि धेरै धेरै धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी, मिठो आवाजको धनी आदरणीय जमिन सर, धेरै धेरै उत्कृष्ट बाल कथाहरू एकदमै एकदमै मन पर्यो हामीलाई, हस् भन्नुहुन्छ। धेरै धेरै धन्यवाद कमेन्टको लागि। त्यसैगरी भावना केसीज्यूले पनि कमेन्ट गर्नुभएको छ, तपाईलाई पनि धेरै धेरै धन्यवाद। त्यसैगरी धर्मराज अधिकारीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी, समय हो भन्नुहुन्छ। समय गाउँखाने कथाको सही उत्तर रहेको छ, तपाईलाई बधाई छ। त्यसैगरी देबु कुमारी राउतज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा जमिन सर, हजुरको कथा नसुनी बस्नै सक्दिन म त, हरेक दिन हजुरको कथा सुन्ने गर्छु भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी लिम्बू विमलज्यू लेख्नुहुन्छ, हामी रोशमी अनि विमल पाण्डक लिम्बू हजुरको कथा जहिले सुन्छौं रमाइलो लाग्छ, सेवारो भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी कविता बस्नेत आचार्यज्यूले पनि समय भनेर कमेन्ट गर्नुभएको रहेछ, समय सही उत्तर रहेको छ। दीपक गिरीज्यू लेख्नुहुन्छ, यसको उत्तर समय हो भन्नुहुन्छ, समय सही उत्तर रहेको छ। त्यसैगरी पवन राईज्यू लेख्नुहुन्छ, यस प्रश्नको उत्तर चाहिँ भूकम्प हो भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी सुनिल कुमार थानेटज्यू लेख्नुहुन्छ, भूतको कथा छैन र सर, छ भने प्रस्तुत गर्नु न, हजुरको आवाजमा सुन्दा आनन्द आउँछ भन्नुहुन्छ। म कुनै दिन प्रयास गर्नेछु। उमेश जङ बस्नेतज्यू लेख्नुहुन्छ, कथा नसुनी निन्द्रा लाग्दैन, आफू बच्चा जस्तै भइसक्यो भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी निरोजज्यू लेख्नुहुन्छ, यो त कुबेर मणि नेपाल जस्तै देखिन्छ त भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरेर हौसला प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। म नियमित रूपमा तपाईँको कमेन्ट पनि वाचन गर्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।